ठाउँमा चारवटा बुट्टा टिप्ने रहेछ अझ। तल थोपरेको ठाउँमा अझ चारवटा बुट्टा टिप्ने रहेछ।
मेरो नाम नरबहादुर केसी र मेरो बासको नाम। यसको आम्दानी वार्षिक चाहिँ यो 8-9 लाख कमाउँछु वर्षमा। यो सुन्तला जाने जाने काठमाडौँतिर रोपनी चाहिँ कति 5, 6, 7 रोपनी जग्गामा छ, 300 बेर्ना।
300 बेर्ना छ। हजुर। कति पो गत वर्ष कतिको बेच्नुभयो?
गत वर्ष 7,20,000 बेचेको, अहिले चाहिँ 8 लाख बेचेको।
8 लाख बेच्नुभयो। पहिला यो खेतमा के थियो? धान थियो?
धान खेती, धान मकै गहुँ।
यो सबै छोडेर अहिले सुन्तला, पुरै सुन्तला लगाउनु भएको छ। कति वर्ष भयो यो सुन्तला खेती गर्न थालेको?
सुन्तला 20-22 वर्ष हुनु होला।
तिलबहादुर खत्री हो। अहिले मैले यो रोपनी गरेको 4 रोपनी जति छ। यसमा 312 जति बियान छन्। अहिलेको आम्दानी कति हुन्छ भने त्यो त थाहा छैन। अब 10 लाखको अनुमान लगाएको हम गरेँ। अब 10 लाख पर्छ पर्दैन त्यो थाहा छैन। अब टिपिसकेपछि, अब लैसकेपछि बल्ल अनुमान बल्ल थाहा होला।
यो खेती गर्न थालेको कति वर्ष भयो?
यो खेती गर्न लागेको त अब यो अहिले भनौँ न, मैले गर्न यो नयाँ पथरा सारेको, यो छोराले सारेको नि, यो पहिले नै सारेको। म 54 साल 56 सालमा म इन्डियातिर विदेशतिर थिएँ, साउदी थिएँ। छोराले सारेको कति सालमा त्यो यता उमाको मलाई थाहा भएन। यो उनीहरूको 70 सालमा 71 सालमा सारेको हुन्। अहिले 11-12 वर्ष भए। चारचोटि भयो मैले फल।
वार्षिक कति जति गर्नुहुन्छ? गत वर्ष कतिको बेच्नुभयो?
अब गत वर्ष त भएन नि भाइ, धेरै भएन त्यसै।
अहिले सुन्तला राम्रो छ?
अहिले राम्रो हो। अहिलेलाई अहिले जति पनि रोपियो अहिले राम्रो छ। यो साललाई राम्रो छ मेरो। अहिले छैन। अब आफ्नो हिसाबले बेचेका छन् सबैले, कसैले ठेक्का दिएका छन्। मैले कार्टुनको हिसाबले क्रेडिटको हिसाबले दिएको छु।
कति?
1600, एक कार्टुनलाई 1600।
ए, कार्टुनको हिसाबले बेच्नु।
कार्टुनको हिसाबले दिएको छु मैले। अब कार्टुनको हिसाबले बेचेको छु, कति आउँछ अब लास्टमा मलाई थाहा हुन्छ।
अहिले ए भनेपछि सबै कार्टुन कार्टुन।
कार्टुनको हिसाबले एउटा कार्टुनमा 1600।
ए अनि केजीलाई कति छ यो एरियामा भनौँ न, प्रति केजी?
अब भन्नाले पोहोर 80 भएको, अहिले 85 भनेको गरे, उही 80 आला लैराखेका छन्।
80मा लगाएर।
80मै लैरहेका छन्।
हजुरको फर्मको नाम?
मेरो फर्मको नाम भन्नाले दर्ता गरेको नाम अब अनिल फलफुल।
अनिल फलफुल हो। ल, धन्यवाद।
सक्यो।
मेरो नाम वीरबहादुर तामाङ, म धारीबाट आएको। यहाँ चाहिँ हामीले यो कुनै ठाउँमा ठेक्का लिएर, हजुवा ठेक्का लिएर लान्छ, बुट्टा गानेर होइन। अब कुनै ठाउँमा अब क्रेट सिस्टमले पनि लान्छु। त्यो जसरी मिल्छ त्यही हिसाबले हामीले मिलोमतो गरेर लान्छु, पोखरासम्म पुऱ्याउँछु।
पोखरा पुर्याएपछि हजुरले प्रति केजी कति कति पर्छ लगभग?
अब केजी त अब उहाँ अब हाम्रो अब साथीहरू छ, अब साथीहरूले गर्ने हो, मैले त अब त्यति अब थाहा हुन्न।
ए, अहिले चाहिँ यहाँबाट कति खरिद गर्नुहुन्छ हजुरले?
हामीले यहाँ अहिले चाहिँ पोहोर परार धेरै नै थियो, अहिले चाहिँ त्यस्तै अब 20-30 गाडी।
20-30 गाडी भनेपछि कति क्विन्टल?
गाडी। अब क्विन्टल त यस्तो अब क्रेट भनौँ न, अब एक गाडीमा अब 100 100 क्रेट जान्छ।
अँ, के अरे? हजुर।
त्यो अनुसारले अब 20-30 गाडी भनौँ न, त्यही हिसाबले लान्छु के अरे।
हजुर।
अब कुनै ठाउँमा हचुवा ठेक्का
ल, लगभग रकम चाहिँ कतिको खरिद गर्नुभयो हजुरहरूले?
रकम त यस्तो अब क्रेट सिस्टमले लग्यो भने हामीले 1600,
हजुर।
ठेक्का लियो भने हामीले हाचुवामा के त्यो अनुसार बोटभन्दा पनि सबै यसो अनुमान गऱ्यो।
एउटा बोटलाई कति हान्नुहुन्छ हजुर? हजुर।
अब कहिले अब हामीले हुन्छ, कहिले अब सरहरूले हुन्छ, त्यस्तै हो, तलमाथि हुन्छ।
ए, thank you, thank you.
लगभग हामी बास्कुनामा हामी 21 घर धुरी छौँ बास्कुनामा। सुर्की मेलामा चाहिँ 10 घर धुरीले चाहिँ सुन्तला खेती गर्नुभएको छ र हाम्रो थामडाँडामा चाहिँ त्यस 10-12 घर सुन्तला खेती गर्ने कृषकहरू हुनुहुन्छ। पहिलाको भन्दा अहिले चाहिँ समग्र रूपमा मूल्य पनि वृद्धि भएको र सालाखाला एबिसी ग्रेडिङ 85 रुपियाँमा चाहिँ प्रति केजी चाहिँ अब यहाँ ठेकदारहरूले चाहिँ यहीँबाट चाहिँ बगानबाट उठाएर चाहिँ विभिन्न नेपालको विभिन्न सहरहरूमा चाहिँ पुर्याउनु भएको छ। र अहिले लगभग हाम्रो बेनी नगरपालिका वडा नम्बर 4 को 3टा वडा 1, 2, 3लाई साबिकका 3टा वडालाई हेर्ने हो भने पछाडि करिब करिब 2 करोडको हाराहारीमा चाहिँ अहिले चाहिँ हामीले सुन्तला चाहिँ बाहिर चाहिँ यो गाउँबाट चाहिँ निर्यात गरेको अवस्था छ सर। होइन, एकदमै अहिलेको स्थिति जुन चाहिँ कृषकहरू चाहिँ यो आम्दानी चाहिँ मनग्गे भइसके पछाडि अझ कृषकहरू चाहिँ व्यवसाय खेती गर्न चाहिँ अझ चाहिँ उत्साहित हुनुहुन्छ र अहिले हामीसँग रहेका थोरै खाली जग्गाहरू पनि अहिले पूर्ण रूपमा चाहिँ सुन्तला चाहिँ नयाँ बिरुवाहरू चाहिँ उहाँहरूले लगाउनु भएको छ र अहिले बास्कुनामा चाहिँ जहाँ जहाँ उत्पादन हुने ठाउँहरू छ कुनै पनि चाहिँ खाली छैनन्, सबैमा चाहिँ सुन्तला। वडा र नगरपालिकाले कृषकहरूसँग चाहिँ समन्वय गरि नै राख्नु भएको छ। जस्तै उहाँहरूलाई चाहिने पेस्टिसाइड्सका कुराहरू, जस्तै चाहिँ अहिले चाहिँ हाम्रो सुन्तलाहरू छिटै चाहिँ पाकेर चाहिँ फल झर्ने चाहिँ समस्या भयो, त्यो कुराहरूलाई पनि चाहिँ कृषि ज्ञान केन्द्रले नगरपालिकाले तत्कालै उहाँहरूको प्राविधिक टोलीहरू यहाँ पठाएर चाहिँ यसको विषयमा चाहिँ उहाँहरूले कलेक्सन गरेर चाहिँ पोखरासम्म गएर चाहिँ ल्याब टेस्टहरू गरिरहेको अवस्था पनि छ र उहाँहरूले चाहिने सामान्य औजारहरू पनि अनुदानमा उपलब्ध गराइ नै राख्नु भएको छ।
कृषकहरूलाई दैनिक रूपमा गर्ने प्राविधिक फलफुलदेखि लगायत कृषि सम्बन्धी सम्पूर्ण प्राविधिक कुराहरू त हाम्रो छँदै नै छ। त्यसमा पनि थप यो फलफुल बगैँचा, विशेष गरेर सुन्तला, अब किवीहरूको लागि चाहिँ हामीले अब नगरपालिकाबाट प्रत्येक वर्ष चाहिँ फलफुल बगैँचा व्यवस्थापन सम्बन्धी तालिम भनेर तालिम सँगसँगै कृषकहरूलाई चाहिँ प्रविधिहरू पनि सहयोग गर्ने गरेका छौँ। त्यसमध्ये अब यो निलो तुथुदेखि लिएर कृषि यो निलो तुथु बनाउनेदेखि लिएर अनि त्यसपछि कृषकहरूलाई चाहिँ यो टिप्नलाई प्रयोग हुने प्रविधिहरू अनि व्यवस्थापन, यो उत्पादनमा आवश्यक पर्ने व्यवस्थापन सम्बन्धी केही सामग्रीहरू त्यस्ता सहयोग गर्ने कार्यक्रमहरू पनि छ। यो वर्ष पनि हामीले विशेष गरेर यो नगरपालिकाको फलफुल हुने क्षेत्र वार्ड नम्बर 3, 4, 9 का लागि भनेर फलफुल बगैँचा व्यवस्थापन सम्बन्धी तालिम पनि राखेका छौँ। अब छिट्टै नै यो सुन्तलाको टिपाइसकेपछि यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिन्छ। अब त्यो लगायत चाहिँ अब हाम्रो यहाँ बेनी नगरपालिका वार्ड नम्बर 4 सिङ्गामा चाहिँ जुन यो कोल्ड स्टोर बनेको छ, त्यसमा चाहिँ अहिले अब विशेष गरेर हाम्रो यो सुन्तलाको नै भण्डारण गर्नको लागि भनेर हामीले यो कोल्ड स्टोरको यो बनेको छ। त्यसमा चाहिँ अब कृषकहरूले राख्न चाहनुभएको अवस्थामा चाहिँ उहाँहरूले भण्डारणको लागि चाहिँ राख्न सक्नुहुनेछ।